आम महानगरवासीको इच्छा, अपेक्षा र एउटा नयाँ युगको प्रारम्भको लागि र नयाँ काठमाडौँको एउटा परिवर्तनको लागि र यो देशमा नयाँ राजनीतिक एउटा विचार, नयाँ राजनीतिक धार र नयाँ राजनीतिक मूल्य मान्यता स्थापित गर्नको लागि म अहिले निर्माण भइरहेको साझा पार्टीको समर्थनमा म स्वतन्त्र हैसियतले क्यामेरा चिन्ह लिएर म अहिले चुनाव लड्दैछु। र महानगरवासीको लागि मेरो उम्मेदवारी एउटा बोनस पनि हो, किनभनेदेखि एउटा मेयरको पदमा जोसुकै एउटा नागरिकले पनि भोटर लिस्टमा चाहिँ नाम भएको नागरिकले, मतदाताले पनि त्यसमा उम्मेदवारी दिन पाउँछ। म त 32 वर्षसम्म यही क्षेत्रमा काम गरेको अनुभव हासिल गरेको र विभिन्न समयमा कालखण्डमा काठमाडौँ महानगरको सम्पदा संरक्षण, यसको सहरी विकास, यसको आवासमा सुधार, नदीनाला संरक्षणमा काम गरेको हुनाले मैले चाहिँ आफूलाई उपयुक्त उम्मेदवारको रूपमा आफूले चाहिँ उम्मेदवारी दिन लागेको छु। र अहिले जुन किसिमको एउटा तरङ्ग अहिले काठमाडौँ सहरमा अहिले देखिएको छ, एउटा परिवर्तनको लागि एउटा आशा, परिवर्तनको लागि एउटा चाहिँ सारा अपेक्षा महानगरवासीले गर्नुभएको छ, त्यो परिवर्तनलाई आत्मसात गर्न सक्ने क्षमता र खुबी म राख्दछु भन्ने म दाबी गर्दछु। र महानगरवासीले काठमाडौँको मेयर जिताउँदाखेरि यहाँ बसोबास गर्ने हरेक व्यक्तिले, हरेक परिवारले त्यो मेयरलाई चाहिँ हरेक दिन सराप्न नपरोस्। जिताउन त जिताइन्छ, तर त्यसलाई चाहिँ हरेक दिन सराप्न नपरोस् र मैले गलत ठाउँमा भोट हालेँ भनेर एउटा चाहिँ आत्मग्लानि नहोस् भन्ने हिसाबले पनि एउटा आफ्नो विवेक प्रयोग गरेर र आफ्नो र आफ्ना बालबच्चाको भविष्य विचार गरेर आफ्ना बुढा आमा बुवाको मनको चाहिँ दुःख र पीर मर्का चाहिँ बुझेर त्यो हिसाबले चाहिँ उपयुक्त उम्मेदवारलाई त जिताउनु हुनेछ भन्ने पनि मैले आशा गरेको छु। र म एउटा राजनीतिक पृष्ठभूमि भएको व्यक्ति होइन, मेरो विज्ञता भनेको प्राविधिक, प्रशासनिक र व्यवस्थापकीय विज्ञता हो। तर पनि राजनीतिलाई नजिकबाट निहालेको र राजनेताहरूसँग सँगसँगै बसेर काम गरेको हुनाले नेपालको राजनीति कहाँ गएर चाहिँ चुकेको छ र एकदमै त्यागी, इमान्दार र देशको लागि बलिदान गर्ने ठुल्ठुला नेताजीहरू सत्तामा पुगेपछि किन उहाँले काम गर्न सक्नुभएको छैन भन्ने कुरा मैले बुझेको छु। र मलाई लाग्छ कि यो महानगरमा विगत 15 वर्षदेखि स्थानीय निर्वाचन नगराएर हाम्रा युवाहरूलाई अहिले चाहिँ 25-30 वर्षका युवाहरूलाई चाहिँ आफ्नो मतदान गर्ने अधिकारबाट वञ्चित गराएर जुन किसिमको चाहिँ एउटा रिक्तताको जुन एउटा चाहिँ परिस्थिति निर्माण गरियो स्थानीय निकायहरूमा, त्यो रिक्तता गर्ने राजनीतिक दलहरूलाई महानगरवासीले जिताउनुहुन्छ भन्ने चाहिँ मैले पटक्कै विश्वास गरेको छैन। त्यसकारणले हामी नयाँ युगको सँघारमा छौँ र यसको लागि चाहिँ मेरो उम्मेदवारी त्यो नयाँ युगको सूत्रपात गर्नको लागि काठमाडौँ जस्तो एउटा अन्तर्राष्ट्रिय सहरको मेयरको उम्मेदवारीबाट मैले चाहिँ सुरु गरेको छु। धन्यवाद।